चाहन्न। म चाहिँ नि अरू पार्टीहरू कुरा भइरहेछ, हाम्रो भित्री भित्री कुरा भइरहेछ।
कङ्ग्रेसको अहिले फेरि मधेसमा आएर अब फेरि सरकार बनाउनु हुन्छ त?
डेट त मैले भन्न सक्दिनँ, तर पास छैन,
चुनाव अघि कि चुनाव पछि?
अवस्था छैन, तर पास चाहिँ हुन्छ। त्यो
चुनाव राजपा चुनावमा आउँछ कि आउँदैन?
सन्तुष्टिलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गरिरहेको छैन। यस्तो अवस्थामा राज्यले चुनाव
राजस्व कुरा भइरहेछ, मलाई विश्वास उहाँहरू आउनुहुन्छ।
चुनाव त सारिँदैन।
सन्तुष्टिलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गरिरहेको छैन। यस्तो अवस्थामा राज्यले चुनाव
चाहन्न। म चाहिँ नि अरू पार्टीहरू कुरा भइरहेछ, हाम्रो भित्री भित्री कुरा भइरहेछ।
कङ्ग्रेसको अहिले फेरि मधेसमा आएर अब फेरि सरकार बनाउनु।
राजस्व कुरा भइरहेछ, मलाई विश्वास उहाँहरू आउनुहुन्छ। तर हामीहरू चाहिँ नि अब यो त्यो त पहिले मधेसवादीहरू, मधेस केन्द्रित दलहरू चाहिँ नि, मधेसवादी हामी सब मधेसवादी नि, मधेस केन्द्रित दलहरूको चाहिँ नि सित कुरा चाहिँ नि पनि गर्ने भनेको छौँ हामीहरू। उहाँहरू स्पष्ट भइसकेको छैन। त्यस कारण चाहिँ अहिले हाम्रो चाहिँ सरकार चाहिँ नि माओवादी पार्टी केन्द्रित सरकार छ, उहाँहरूसँग चाहिँ मिलेर कुरा गर्ने भइरहेको छ माओवादीसित चाहिँ नि, माओवादी केन्द्रसित। अब मधेस गठबन्धन मधेसवादीसित पनि उहाँहरूसित कुरा हामी गर्दैछौँ। उहाँहरूले चाहनुभयो भने उहाँहरूसित मिलमिलाप हुन्छ।
सन्तुष्टिलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गरिरहेको छैन। यस्तो अवस्थामा राज्यले।
कङ्ग्रेसको अहिले फेरि मधेसमा आएर अब फेरि सरकार बनाउनु।
अनुरोध गराएको छु राज्यपाललाई आउनुहोस् भनेर। एमाले भनेको कुरा पत्याउँछ, मेरो कुरा पत्याउँछ? म भन्दैछु उहाँहरू चुनावमा आउनुहोस् भनेर। सबैभन्दा प्रजातन्त्रवादी पार्टी हो कांग्रेस पार्टी, मधेसवादी पार्टी हो कांग्रेस पार्टी, जनताको अधिकारलाई लडेको पार्टी हो। 7 सालदेखि क्रान्तिदेखि 7 सालदेखि नेपाली कांग्रेसको नेतृत्व मात्र परिवर्तन भइरहेको छ। राणा शासन हटेको हो, नेपाली कांग्रेसको नेतृत्वबाट पञ्चायत हटेको हो, नेपाली कांग्रेसको आन्दोलनबाट गणतन्त्र समेत आएको छ, नेपाली कांग्रेसको नेतृत्वबाट चाहिँ फेडरल सङ्घीय गणतन्त्र आएको के हो? सङ्घीय भने मधेसकै हो नि त, अनि कसको उपचार आएको छ?